दर्शकवृन्द, लामो सङ्घर्षपछि काठमाडौँ महानगरको बजेट केही दिनमा आउने भएको छ। महानगरको नगरसभा राख्ने र आगामी वर्षको लागि बजेट पेश गर्ने विषयमा निरन्तर चलिरहेको बैठकले आज नगरसभा राख्ने मिति तय गर्ने कुरा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले बताएका छन्।
महानगरपालिकाको चाहिँ नि विकास गर्नु सबैजना आएको, मेयर पनि, उपमेयर पनि, वडा अध्यक्ष पनि, अब एवं कार्यकारी पनि, कार्यकारीको अब केही कारणले चाहिँ नि यो हुन नसक्ने भन्ने कुरो कहाँ आइदेखिरहेको छ।
विन विन
यो सबैको साथ र सहयोगमा आजबाट आइस ब्रेक पनि हुन्छ र
हुन्छ, कार्यपालिका बैठक पनि बस्छ। त्यसो भए
कार्यपालिका बैठक पनि बस्छ, नगरसभा पनि बस्छ।
नगर्छ। आज आइस ब्रेक हुन्छ अरे, के छ सम्भावना आइस ब्रेकको?
होइन, छ, एकदमै छ। तपाईँहरू 3200 वडाको म के भन्न चाहन्छु भने उहाँहरू निराश नहुँदाखेरि हुन्छ, किनभने लगभग अब यो बस्ने यो हाम्रो कार्यपालिका बस्ने नै जस्तो सिङ्गल छ, त्यही भएर चाहिँ नि निराश हुनुपर्ने त्यस्तो छैन। 3200 वडा आज भोलि, अब आजै नभनौँ, जस एक दुई दिनमै चाहिँ नि हुनेवाला चाहिँ नि छ।
आजै
भनेपछि अब एक दुई दिनमै महानगरको बजेट आउँछ होइन?
आउने एकदम ऊ छ।
सबैजना विन विन सिचुएसनमा हो सर।
गुरु पूर्णिमाको दिनबाट
होइन, यसमा कसले हारे पनि छैन, कसैले जित्ने भन्ने कुरो पनि छैन। अब यसमा मिसअन्डरस्ट्यान्डिङ कतिपय भइरहेछ, कसै कसैको चाहिँ नि आफ्नो व्यक्ति स्वार्थको लागि होला, महानगरपालिका समग्रको लागि चाहिँ नि यसरी आफ्नो व्यक्ति स्वार्थको लागि हेर्नु न, काठमाडौँवासीको चाहिँ नि हामी जनप्रतिनिधि काठमाडौँमा चाहिँ नि चिनेर आएको सबैको भलो गर्ने काममा हामी अगाडि बढ्नुपर्छ भन्ने।
हामीलाई जनताले विकास गर्न पठायो नि त, हामीलाई त त्यो कुर्सीमा बसेर राजनीति गर भनेर पठाएन नि त। अब फेरि टिकट दियो भने 84मा लहर होला, त्यसपछि राजनीति आफ्नो ठाउँमा हुन्छ होइन।
हो,
अहिले हामीले कुनै उनी राजनीति सोचेको छैन, हामीले त विकास गर्ने हो। विकासको लागि हामी सबैसँग सहकार्य गरेर विकासमा लाग्छौँ हामी।
काठमाडौँ महानगरपालिकाले आज गुरु पूर्णिमाको दिन कबीर सत्सङ्ग आश्रमलाई विभिन्न खालका फलफुलका बोट बिरुवा लगायत विभिन्न खालका उपकरणहरू दिएर आज गुरु पूर्णिमा यहाँ मनाइरहेको दृश्य हामीले देखाइरहेका छौँ। वृक्षारोपण पनि यहाँ धमाधम भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसी, वडा सदस्य सतीश तन्दुकार लगायतका व्यक्तिहरूले यहाँ वृक्षारोपण गरिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
बालेनजीले पनि यसलाई चाहिँ निरूप पुरा यसलाई दिएर चाहिँ नि काठमाडौँलाई अझै योभन्दा धेरै नै हरियाली चाहिन्छ भनेर त्यसमा लागिरहनु भएको छ।
मैं मेयर के लिए शुभकामना करता हूं कि ऐसे अच्छे कामों में उनकी जो बुद्धि जाती है, ये एक अच्छे इंजीनियर का लक्षण है।
इन्जिनियरै हो।
इंजीनियरिंग है वो, जरूर। मैं नहीं उनको पहचानता, लेकिन उनके क्रियाशीलता को देख करके और एक नया आयाम उन्होंने दिया है कि काठमांडू को हम हरा भरा बनाएंगे, ग्रीन सिटी बनाएंगे। और मैं सुबह घूमने गया तो देखा सब तरफ साफ सफाई है और ग्रीन सिटी है, हरियाली है, पेड़ पौधे हैं, फल फ्रूट हैं। ये उन मेयर को बहुत बहुत बधाई और शुभकामनाएं संतों की ओर से। और आज गुरु पूर्णिमा के अवसर पर बहुत बहुत उनको आशीर्वाद मिले, ऐसे ही पूरे काठमांडू को फल फूलों से लाद दे और पूरे विश्व में नेपाल राष्ट्र का नाम हो, मेयर साहब का नाम हो, ये मेरा आशीर्वाद है।
ओडा महानगर यसको नेतृत्व गर्ने बालेन शाह सबैको अहिले ठ्याक्कै भिजन मिल्यो।
ठ्याक्क भिजन पनि मिल्यो, फेरि उहाँहरूसँग कोर्डिनेट पनि भइरहेछ हाम्रो। जस्तो यो यस्तो उदाहरण हामी बालेन शाहसँग पनि हामी कोर्डिनेट गरेर आउँछौँ। मेयर साहब यसो चाहिँ हाम्रो प्रमुख हो जे भने प्रमुखसँग त हामी सल्लाह गरेर आउँछौँ, आज यो ठाउँमा यति बोट हामी रोप्दैछौँ भनेर हामीले चाहिँ हाम्रो चाहिँ कुरा भइरहेको हुन्छ।
तपाईँको जीवनकालमा कतिौँ बिरुवा रोप्नु भएको यो
यो भयो होला 300-400 जति पुग्यो होला।
तपाईँको हातबाट रोपिएका?
आफ्नो हातबाट सबै यो कृष्णप्रसाद भट्टराईको बेलादेखि हामीले रोप्न थाल्यौँ।
काठमाडौँ हरियाली हुँदैछ।
काठमाडौँमा यो जुन पहिलादेखि नै हरियाली बनाउने स्वच्छ सफा हराभरा भन्ने जुन पहिला मेयर थियो नि हाम्रो पिएल सिंह दाईको बेलादेखि म सदस्य थिएँ, त्यो बेलादेखि लगाएर त्यसमा तिनवटा मेयर आए। फेरि अहिले चाहिँ नि हाम्रो यो बालेनजीले पनि यसलाई चाहिँ निरूप पुरा यसलाई दिएर चाहिँ नि काठमाडौँलाई अझै योभन्दा धेरै नै हरियाली चाहिन्छ भनेर त्यसमा लागिरहनु भएको छ।
त्यो अहिले वडा अध्यक्षज्यूले नै भन्नुभयो पिएल सिंहको पालामा नै हराभरा बनाउने एउटा कन्सेप्ट आएको थियो। अहिलेको मेयर बालेन शाहको उहाँले नाम लिएरै भन्नुभयो, उहाँ पनि ग्रिन सिटी चाहने, अलिकति हराभरा होस् भन्ने चाहने, वृक्षारोपण प्लान्टेसनलाई अलिकति प्राथमिकता दिने भन्नु। ओडा महानगर यसको नेतृत्व गर्ने बालेन शाह सबैको अहिले ठ्याक्कै भिजन मिल्यो।
ठ्याक्क भिजन पनि मिल्यो, फेरि उहाँहरूसँग कोर्डिनेट पनि भइरहेछ हाम्रो। जस्तो यो यस्तो उदाहरण हामी बालेन शाहसँग पनि हामी कोर्डिनेट गरेर आउँछौँ। मेयर साहब यसो चाहिँ हाम्रो प्रमुख हो जे भने प्रमुखसँग त हामी सल्लाह गरेर आउँछौँ, आज यो ठाउँमा यति बोट हामी रोप्दैछौँ भनेर हामीले चाहिँ हाम्रो चाहिँ कुरा भइरहेको हुन्छ।
नमस्कार गुरुबा, हजुरको परिचय पाउँ।
नमस्कार, म सेवक आदर्श दास। आज व्यास गुरु पूर्णिमा। व्यास पूर्णिमा भन्ने बित्तिकै जसले महाभारतको सम्पादन गर्नुभयो, जसले 18 पुराणको सम्पादन गर्नुभयो होइन, ती महान व्यक्तित्वको स्मृति गरेर उहाँको सम्मान गरेर जुन साहित्य समाजको हितको लागि उहाँले पस्किनु भयो, त्यो हित गरेको, समाजको कल्याण गरेको भावनालाई समादर गर्दै कृतज्ञता भाव प्रकट गर्दै, आभार प्रकट गर्दै उहाँको सम्झनामा गुरु पूर्णिमा मनाउँदै आइएको छ।
हजुर, आज जुन काठमाडौँ महानगरपालिकाले गुरु पूर्णिमाको अवसरमा फलफुलका बिरुवाहरू उहाँहरू त लटरम्म फलफुल फलोस्, यहाँका वृद्ध बुबा आमाले खानुहोस् भनेर आउनु भएको छ नि सर, कस्तो लागिरहेको छ यो चाहिँ?
हो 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 हो, एकदम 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 आनन्द लागेको छ। यो परिवेश भने कुनै साधु मात्रको लागि ठाउँ होइन। यो जो कल्याणको भावना राख्नुहुन्छ, जो प्रेमको भावना राख्नुहुन्छ, जो करुणाको भावना राख्नुहुन्छ, उहाँहरू यस परिवेशमा आएर आफ्नो मनोभावनालाई परिवर्तन गर्न सक्नुहुन्छ। आज महानगरपालिकाबाट जुन सतीश दाईले यो मेहनत गर्नुभएको छ, जुन भावना राख्नु भएको छ, गुरु पूर्णिमाको गुरुको सम्मान हो यो भनेर उहाँले सतीश दाईले साथ दिनुभएको छ। म सतीश दाईलाई अगाडि आउन आग्रह गर्दछु। एकदम अत्यन्त
गुरु पूर्णिमाको लागि योभन्दा सुखद संयोगहरू के हुन सक्छ हैन?
हजुर, योभन्दा ठुलो सुख समय अरू हुनै सक्दैन।
कता कता तपाईँहरू ओडा र अहिले महानगरको मेयरको बिचमा अलिकति फाटो भन्ने कुरा सुनेका छौँ, कार्यपालिका बैठकको अभाव सुनेका छौँ, बजेटको अभाव सुनेका छौँ। यद्यपि विकास त भएकै छ फिल्डमा, कसरी सहकार्य गर्दै हुनुहुन्छ सर अध्यक्षज्यू?
यसलाई आज गुरु पूर्णिमाको दिनमा आजैबाट यसलाई प्रब्लम सल्भ गरेर भोलिबाट चाहिँ नि हामी एउटा निचोड चाहिँ नि दिन्छौँ।
त्यो निर्णायक मोडमा हो आज यो गुरु पूर्णिमा,
आज हामी गुरु पूर्णिमाको दिन मेयर, उपमेयर, यो भनौँ न हामी सबै वडा अध्यक्ष, प्रवक्तादेखि सबैले मिलेर हामीले धेरै दिन भयो प्रयास गरिरहेको छौँ।
आज बस्दै हुनुहुन्छ,
आज बसेर चाहिँ नि हामीलाई यसलाई पूर्ण रूपमा कहिले नगरसभा बस्ने, कहिले कार्यपालिका बैठक बस्ने, कहिले के गर्ने भन्ने चाहिँ नि आजबाट चाहिँ गुरु आइस ब्रेक हुन्छ।
आज आइस ब्रेक हुन्छ,
त्यसपछि सबैको सहमतिमा महानगरपालिकाको चाहिँ नि विकास गर्नु सबैजना आएको, मेयर पनि, उपमेयर पनि, वडा अध्यक्ष पनि, अब एवं कार्यकारी पनि, कार्यकारीको अब केही कारणले चाहिँ नि यो हुन नसक्ने भन्ने कुरो कहाँ आइदेखिरहेको छ।
विन विन
यो सबैको साथ र सहयोगमा आजबाट आइस ब्रेक पनि हुन्छ र
कार्यपालिका बैठक पनि बस्छ। त्यसो भए
कार्यपालिका बैठक पनि बस्छ, नगरसभा पनि बस्छ।
नगर्छ।
छिट्टै बजेट आउँछ महानगरको।
के अरे असारको अन्तिम सम्ममा यसको नगरसभा बसेर यसको एउटा ऊ चाहिँ
ल खुसीको खबर हो होइन सबैको लागि। र गुरु पूर्णिमाको दिनबाट
सबैजना विन विन सिचुएसनमा हो सर।
होइन, यसमा कसले हारे पनि छैन, कसैले जित्ने भन्ने कुरो पनि छैन। अब यसमा मिसअन्डरस्ट्यान्डिङ कतिपय भइरहेछ, कसै कसैको चाहिँ नि आफ्नो व्यक्ति स्वार्थको लागि होला, महानगरपालिका समग्रको लागि चाहिँ यसरी आफ्नो व्यक्ति स्वार्थको लागि हेर्नु न, काठमाडौँवासीको चाहिँ नि हामी जनप्रतिनिधि काठमाडौँमा चाहिँ नि चिनेर आएको सबैको भलो गर्ने काममा हामी अगाडि बढ्नुपर्छ भन्छु र यो बढ्नु सबै तपाईँ हामी सत्य तथ्य कुरो सबै ठाउँ खबर पुर्याउने, विकासको मात्रै होइन स्वास्थ्यदेखि हरेक कुरामा बाधा पर्छ। यसलाई चाहिँ निचोड राखेर चाहिँ नि अगाडि बढेर यसलाई पूर्ण रूपमा सार्थक गर्नुपर्छ।
और माँ के नाम एक बिरुवा लगाना चाहिए। एक माँ जैसे कई पुत्रों को जन्म देती है, तैसे पुत्र का कर्तव्य है कि माँ के नाम से एक पेड़ जरूर अपने घर में लगाना चाहिए।
जैसे महानगरपालिका ने किया है ना आज, यहाँ का जो मेयर है, युवा मेयर, वो भी चाहते हैं कि काठमाडौँ हरा भरा हो, वृक्षारोपण बहुत से बहुत बहुत ज़्यादा हो।
जी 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 जी
आपने जो कहा ये पर्यावरण के लिए, ऑक्सीजन के लिए, और ये तो फल फूल के लिए भी उत्तम हो गया।
जी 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 उत्तम हो गया जी।
तो जो मेयर का सोचा, मेयर बालेन शाह, आप कैसे एक्सप्लेन करते हैं उनका काम को लेकर, आपका विचार क्या है?
जी जी मैं मेयर के लिए शुभकामना करता हूँ कि ऐसे अच्छे कामों में उनकी जो बुद्धि जाती है, ये एक अच्छे इंजीनियर का लक्षण है।
इंजीनियर ही हो।
इंजीनियरिंग है वो जरूर। मैं नहीं उनको पहचानता, लेकिन उनके क्रियाशीलता को देख करके और एक नया आयाम उन्होंने दिया है कि काठमांडू को हम हरा भरा बनाएंगे, ग्रीन सिटी बनाएंगे। और मैं सुबह घूमने गया तो देखा सब तरफ साफ सफाई है और ग्रीन सिटी है, हरियाली है, पेड़ पौधे हैं, फल फ्रूट हैं। ये उन मेयर को बहुत बहुत बधाई और शुभकामनाएं संतों की ओर से। और आज गुरु पूर्णिमा के अवसर पर बहुत बहुत उनको आशीर्वाद मिले, ऐसे ही पूरे काठमांडू को फल फूलों से लाद दे और पूरे विश्व में नेपाल राष्ट्र का नाम हो, मेयर साहब का नाम हो, ये मेरा आशीर्वाद है।
गुरु पूर्णिमाको दिनमा आश्रममा आएर गुरुहरूलाई विशेष तपाईहरुको उपहार हेर्दै
गुरुलाई चाहिँ एउटा सरप्राइज हिसाबमा हामी आएर सबै हामी अध्यक्ष पनि आउनुभयो, हामी आएर चाहिँ एउटा चाहिँ गुरुलाई चाहिँ आज सरप्राइज हिसाबमा चाहिँ हामीले यो वृक्षारोपण गरेका छौँ।
के के को बिरुवा छन् विशेष गरी?
यहाँ छन्, यहाँ अम्लाको भयो, स्याउको छन्, आँपका छन्, लिची छन्, 10-12 थरीका छन् यहाँ।
लिची, ओहो, 10-12 थरीको फलफुल फल्ने ठाउँ। ए खोइ, ए
यहाँ यस्तो यो स्याउ फलिरहेको छ जस्तै यहाँ स्याउ छन्, यहाँ चराहरूले खाएर आउँछन्, यता स्याउ छन्, यहाँ स्याउ छन्, यो चाहिँ चराले खाएर यसो उयो छन्।
खोइ स्याउ, स्याउ यहाँ स्याउ। ए अँ,
अहिले यहाँ तन्नै थियो, टिपेर लग्छ। अब हामी यहाँको स्याउ पनि हामी चाख्छौँ अहिले।
आज 26 गते भइसक्यो, 4-5 दिन बाँकी छ। काठमाडौँ महानगरपालिकाको बजेटै आएको छैन, यतिसम्म कि कार्यपालिका बैठकै बस्न सकेको छैन।
आएको छैन।
उहाँले भन्नुभयो आज आइस ब्रेक हुन्छ अरे, के छ सम्भावना आइस ब्रेकको?
होइन, छ, एकदमै छ। तपाईँहरू 3200 वटाको म के भन्न चाहन्छु भने उहाँहरू निराश नहुँदाखेरि हुन्छ, किनभने लगभग अब यो यो हाम्रो कार्यपालिका बस्ने नै जस्तो सिङ्गल छ, त्यही भएर चाहिँ नि निराश हुनुपर्ने त्यस्तो छैन। 32 वटा आज भोलि, अब आजै नभनौँ, जस एक दुई दिनमै चाहिँ नि हुनेवाला चाहिँ नि छ।
आजै बाहिर बाहिर बजेट नआएको नआएको भनेर भित्रभित्र तयारी चाहिँ तीव्र रूपमा छ क्या हो? भित्रभित्र अभ्यास अथवा त्यसको लागि बन्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ भइसकेको छ क्या हो?
अब तपाईँहरूले त्यो एक दुई दिनपछि अब तपाईँले थाहा पाउनुहुन्छ नि, अहिले चाहिँ नभनौँ होइन, एक दुई दिनपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ।
भनेपछि अब एक दुई दिनमै महानगरको बजेट आउँछ होइन?
आउने एकदम ऊ छ। हामी चाहिँ नि ऊ छौँ अहिलेसम्म चाहिँ नि, अहिलेसम्म 95 90 उसमै छन्।
पक्का छ।
अब 1-2% हो, त्यो 1-2% अब अध्यक्षज्यूहरूले, हाम्रो प्रवक्ताज्यूहरूले मिलाउनुहुन्छ हुन्छ।
भनेपछि जो जसको जे जे कुरा नमिले पनि खासमा गर्नुपर्ने विकास हो, त्यसको लागि महानगर तपाईँहरू सबैजना तीव्र रूपमा काम गर्दै हुनुहुन्छ।
विकास हामी त तपाईँले भन्यो, हामी त विकासको लागि त हामी पार्टी पछि हो क्या, चुनावमा हुने हो। विकासको लागि हामी जतिखेर पनि जहाँ पनि हामी विकास, पहिला हामी विकास चाहने हो। हामीलाई जनताले विकास गर्न पठायो नि त, हामीलाई त त्यो कुर्सीमा बसेर राजनीति गर भनेर पठाएन नि त। अब फेरि टिकट दियो भने 84मा लहर होला, त्यसपछि राजनीति आफ्नो ठाउँमा हुन्छ होइन।
ओ।
अहिले त हामीले कुनै उनी राजनीति सोचेकै छैन, हामीले त विकास गर्ने हो। विकासको लागि हामी सबैसँग सहकार्य गरेर विकासमा लाग्छौँ हामी।
म समीर श्रेष्ठ, हाम्रो बानेश्वर प्रगति युवा क्लबको अध्यक्ष पनि हो र यहीँ नयाँ बानेश्वर वडा नम्बर 10को बासिन्दा पनि। प्रगति युवा क्लबको सबै टिम हाम्रो यहाँ बानेश्वरकै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर एउटा सामाजिक काम पनि गरिरहेछौँ। जस्तै यस्तो आश्रम भए, तपाईँको यो बाढी पीडितमा जाँदाखेरि त्यता पनि हामीले सहयोग गरिरहेको हुन्छौँ। यस्तो बोट बिरुवाहरू रोप्ने कार्यक्रमहरूमा होइन, हामी यो 10 नम्बर वडाको सहकार्यमा चाहिँ धेरै कामहरू गर्छ। हामीलाई एकदम आनन्द लागिरहेछ। 10 नम्बर वडाले हामीलाई धेरै सहकार्यमा सहयोग पनि गरिरहनु भएको छ होइन। अनि अब यो महानगरको पालिकाको काम पनि अहिले धेरै राम्रो लागिरहेछ हामीलाई होइन। अनि त्यसबाट हामी चाहिँ यसमा आफ्नो मन खुसीले नै एकदम समाजसेवामा लागिरहेछौँ अहिले। मेयर साहब पनि नयाँ युवा हुनुहुन्छ होइन। तपाईँको हाम्रो यहाँ 10 नम्बरका वडाका सबै पदाधिकारीहरू पनि युवाहरू नै हुनुहुन्छ होइन। वडा अध्यक्ष हाम्रो रामकुमार दाई, सतीश खन्दकार, नरोज अर्यालहरू, सुनिता भिर्तकोटीहरू, उहाँ सबै अब दोस्रो पटक पनि जित्नुभएको र उहाँहरूले राम्रो काम गरेर त पछि पनि उहाँहरूले जित्नुभयो नि त होइन। उहाँहरूको काम चाहिँ एकदम सराहनीय नै छ।